3 दिनमा यो समाचार हामीले प्राप्त गरिसकेका छौँ र तपाईँ त मोफसल टुरबाट पनि आउनुभयो, झापा टुरबाट।
हजुर।
भनिदिनु होला अनुभवहरू के कस्तो रह्यो?
झापामा अति नै उत्साहजनक उपस्थिति थियो होइन। सबै प्रत्येक हलमा हामी गयौँ, बिर्तामोडदेखि लिएर दमकदेखि लिएर हामी इटहरीका सम्पूर्ण हलहरूमा चाहिँ भिजिट गऱ्यौँ। उत्साहजनक उपस्थिति। अनि त्यसपछि त्यहाँका जनताहरू, दर्शकहरूलाई चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो उहाँहरू। र कलेजेसहरूमा पनि हामी एकदम भिजिट गऱ्यौँ। झापाका प्रत्येक कलेजहरू, स्कुलहरू हामी गयौँ र त्यहाँका हामी विद्यार्थीहरूलाई भेट्यौँ, सरहरूलाई, म्याडमलाई भेट्यौँ र उहाँहरूले एकदमै फिल्मको बारेमा चाहिँ सब थाहा रहेछ र कतिले चाहिँ छुट्टीको दिन नभइकन पनि उहाँहरूले छुट्टी दिएर स्कुलका विद्यार्थीहरूलाई पठाउनु भएको छ फिल्म देखाउन। र अब बाँकी दिनमा पनि हामी यो हप्ताभरि पठाउँछौँ भन्नुभएको छ। खुसी लाग्यो एकदमै। पूर्वमा धेरै माया पायौँ, धेरै माया सँगालेर बटुलेर चाहिँ हामी काठमाडौँ फर्क्यौँ आज। र भोलिदेखि फेरि हामी पश्चिम टुर गर्दैछौँ।
आज एकजना सञ्चारकर्मीले गए राति चाहिँ जो अस्ट्रेलिया बसेर पत्रकारिता गरिराख्नुहुन्छ, उहाँ त नेपाली सिनेमाको बारेमा बोल्नुहुन्न कि, तर तपाईँको फिल्मलाई 5मा 4.8 रेटिङ दिनुभएको छ उहाँले, सरल गुरुङजीले। हेर्नुभयो तपाईँले?
मैले हेरेँ अनुपजी, मैले भर्खर त्यो बिहान हेरेको थिएँ सायद। अनि खुसी लाग्यो एकदमै। उहाँ जस्तो पत्रकार साथीले चाहिँ त्यस्तो राम्रो रिभ्यू दिनु भनेको चाहिँ एकदम हाम्रो लागि चाहिँ ठुलो चिज हो एकदमै। यसको लागि thank you सबैलाई।
उहाँले त्यो उहाँको पोस्ट हेरिराख्दाखेरि के लाग्यो फर्स्ट टाइम देख्दाखेरि, पढ्दाखेरि चाहिँ?
मेरो लागि चाहिँ पहिलोपटक हो यो यस्तो रिभ्यू आएको राम्रो होइन। जस्ट एप्रिसिएसन एउटा राम्रो नराम्रो भए पनि रिभ्यू चाहिँ आउनुपर्छ नै होइन। अनि ताकि मैले बिहान पनि कुरा गरेको थिएँ उहाँहरूलाई, पछि thanks भनेको थिएँ मैले। अनि पछि मैले जस्तो लाग्यो त्यही भनेँ मैले होइन, मैले के लाग्यो त्यही भनेँ मैले। तपाईँलाई चाहिँ एकदम बधाई छ, तपाईँहरू नै नजिक भएर हेरेको फिल भएको छ मलाई चाहिँ, त्यस्तो काम गर्नुभएको रहेछ भन्नुभएको थियो। अनि यसको लागि thank you. अनि मैले के भने उहाँहरूलाई, यस्तो कुराहरू चाहिँ यसले गर्दा हामीलाई मोटिभेट हुन सहयोग गर्छ होइन। राम्रो भए पनि लेख्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ, नराम्रो भए पनि भन्नुपर्छ, ताकि हामी आगामी दिनमा चाहिँ अझै सुधार्न पाऊँ आफ्नो कामलाई पनि भने। अनि होइन, हामी चाहिँ जे हो त्यही भन्यौँ, त्यसको लागि चाहिँ तपाईँलाई बधाई छ भन्नुभएको थियो। उहाँ एकदम हामी टिम, होल टिम खुसी छौँ यसको लागि चाहिँ।
जस्तो नि तपाईँको व्यस्तता यति धेरै छ कि त्यो शब्दमा पनि बयान गर्न सकिन्न कि, त्यति धेरै तपाईँको दौडधुप हुन्छ। जस्तो फिल्महरू बन्छन् होइन, बनिसकेपछि एउटा ट्रायल सो हुन्छ, हेरिन्छ होला होइन। तपाईँले चाहिँ यो फिल्म पहिले हेर्नुभयो कि भएन कि सोभन्दा अगाडि?
मैले चाहिँ डबिङको बेला चाहिँ लगभग डबिङ गर्दै गर्दाखेरि हाम्रो डबिङ हुँदै अनि ब्याकग्राउन्ड म्युजिकको कामहरू भइरहेको थियो। अनि हामी रिल 6मा छौँ भने रिल 1 2को चाहिँ फाइनल एडिट हामी हेर्थ्यौँ र रिल हामी 7मा छौँ भने 4 5 हेर्थ्यौँ। त्यो हेर्दाखेरि हामीले चाहिँ मैले भन्थ्यो नै त्यो डबिङकै बेला चाहिँ बोरिङ हुने ठाउँै छैन। मान्छेहरू दर्शकलाई चाहिँ एज म दर्शक भएर हेर्दाखेरि बोरिङ नै नभएपछि र थ्रिल हामीलाई चाहिँ उत्पन्न भएपछि ल अब के होला के होला के होला, टर्न एन्ड ट्विस्टहरू आइरहेछ, के होला के होला भन्ने भएको थियो त्यो बेला नै। सो फाइनल म्युजिक नहुँदाखेरि त्यति बेला नै हामी स्योर नै त्यो फिल्म राम्रो भएको छ, राम्रो हुन्छ, दर्शकहरू चाहिँ एकचोटि आइदिनु भयो भने चाहिँ दर्शकहरूले आउनुहुन्छ भन्ने चाहिँ हामी स्योर थियौँ।
यता निर्माता सुमनजी हुनुहुन्छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ? 1 करोड क्लब त मा त प्रवेश गर्नुभयो होइन, कतिको सन्तुष्ट हुनुहुन्छ? 3 दिनको अपेक्षा के थियो होइन, यति कलेक्सन होला भन्ने त थियो होला, तर आज जुन रिजल्ट आएको छ नि के भन्नुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अभियसली नै अब आफ्नो एउटा मिहिनेत गरेको चिज सफल हुँदै गर्दा, मार्गमा जाँदै गर्दाखेरि खुसीको एउटा पार्ट हो, भइन्छ नै। विशेष गरेर त उहाँ दुईजनाको एउटा क्रिएसन हो। सबै आम दर्शकहरूले चाहिँ उहाँहरू दुईजनाको कला र क्रिएसनलाई चाहिँ सम्मान गरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। एउटा प्लस पोइन्ट के रह्यो भन्दाखेरि हामी यो मोहरको प्रमोसनको पार्टमा हलहरू भिजिट गर्दै जाँदा, ठाउँ ठाउँमा जाँदाखेरिको पार्ट के रह्यो भने हामी भर्खरै तराईबाट आइरहेछौँ, पूर्वबाट इटहरीमा हाम्रो देउकी प्रथा के थियो त, यसले के उठाइरहेछ भनेर स्कुलहरूले अभियान सुरु गर्नुभएको छ। आफ्नो बच्चाहरूलाई एजुकेसनल म्यासेज दिनको लागि र एजुकेसनल म्यासेज लिनको लागि स्कुलहरूले सुरु गर्नुभएको छ। र इटहरीमा चाहिँ नि 4वटा स्कुलले चाहिँ उहाँहरूले पुरै हल नै बुक गरेर सो गरेर हामीलाई बोलाउनु भयो। हामी त्यही सिलसिलामा गएर अरू अरू ठाउँ पनि हामी घुम्यौँ र एकदमै पोजिटिभ पार्ट के भन्यो भने चाहिँ हाम्रो कथावस्तुलाई चाहिँ नि स्कुल लेभल र कलेज लेभलबाटै एउटा एजुकेसन म्यासेज लियोस् विद्यार्थीहरूले भनेर त्यो ठाउँमा पुग्नु भएको छ। एकदम खुसीको कुरा। अरू स्कुलहरू पनि यसरी नै चाहिँ नि एउटा देउकी प्रथामा चाहिँ नि उठाइएको एउटा कथालाई हेरिदिनु हुनेछ होला भन्ने आशा र अनुरोध पनि गर्न चाहन्छौँ। अब खुसी नै यही कुरा हो।
एउटा कुरा यहाँ सोधिहाल्छु। यहाँ अब यहाँ भर्खर मात्र हाम्रो दिपक राजगिरीको स्ट्याटस आएको थियो, भर्खरै आएको, जस्ट भर्खरै।
तपाईँले लेखेपछि हो।
तपाईँले भनेपछि।
नेपाली फिल्मको मुख्य समस्या भन्न खोजेको कथा सलवार नबग्नु हो, चलचित्र मोहर त्यो समस्याबाट मुक्त छ, बधाई छ सबैलाई भनेर उहाँले भर्खर मात्र स्टार्ट लेख्नु भएको छ।
Thank you, thank you, thank you Deepak.
Deepak Raj गिरीले। किन दिपक दाइले हतपत कुनै फिल्मको प्रशंसा गर्नुहुन्न, सबभन्दा बढी उहाँले लेख्नेको पटकथा कमजोर, पटकथा कमजोर बढी छ, तर यहाँ मोहरलाई बधाई दिनुभएको छ।
हो,
ओम दाईबाट जाओस् अनि पलजीबाट जाओस् न यसको रेस्पोन्स।
त्यही त, यसमै सँगै जोडिहालौँ न, जस्तो ओल्ड is gold हुन्छ क्या हरेक कुराहरूमा, तर नेपाली फिल्म क्षेत्रमा डाइरेक्टरहरूको हकमा चाहिँ ए पुरानो मान्छे हो, पुरानो डाइरेक्टर हो भन्ने किसिमको लालचना लाग्छ क्या। अनि त्यो लालचना पार गर्दै आज तपाईँले राम्रो रिजल्ट निकाल्नुभयो। यो चिज कति सामना भोग्नु पऱ्यो क्या तपाईँले?
अनि एकदमै अब एक त दिपकराज गिरीले जुन स्ट्याटस लेख्नुभयो त्यसको लागि उहाँलाई म भुरि भुरि धन्यवाद दिन चाहन्छु होइन। उहाँले त्यति स्ट्याटस लेख्नु भएन, तर अहिले मोहरको बारेमा जुन स्ट्याटस लेख्नुभयो त्यसको लागि उहाँलाई एकदम भुरि भुरि धन्यवाद दिन चाहन्छु। र यो पटकथा अथवा चाहिँ यो ओल्ड is गोल्डको चाहिँ सम्बन्ध, त्यो चाहिँ म के भन्न चाहन्छु भनेपछि मैले जहिले पनि एउटा लाइन 8 कक्षामा पढेको एउटा लाइन जहिले पनि याद राख्थेँ क्या जीवनमा, र अहिले पनि याद राखिरहेको छु। त्यो थियो try to try again, you will be success one day भन्ने थियो क्या। विलियम सेक्सपियरको एउटा कविता थियो जुन 8 कक्षामा मैले पढेको थिएँ इन्डियामा होइन, इन्डियामा पढ्ने क्रममा। त्यो लाइनले पुरा कविता मलाई याद छैन, तर यो दुईवटा लाइनले जहिले पनि मलाई घचघच्याउँथ्यो। एउटा सङ्घर्ष त हरेक उसमा हुन्छ नै। हिजो मैले राम्रै सफलता पनि भोगेँ, त्यो बिचमा फेरि तल पनि आएँ होइन, असफल पनि भएँ, नभएको होइन। तर मोहरले जुन एउटा खुसी दिएको छ र त्यसको लागि चाहिँ म सबभन्दा त चाहिँ पहिला हाम्रो चुम्बन सरलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु। किन भनेपछि उहाँले मलाई कुनै पनि टेन्सन बिना नै तैँले काम गर्नुपर्छ है ओम भनेर भन्नुभएको थियो। उहाँ मेरो 20 वर्षदेखिको साथी होइन, र उहाँले मलाई के भन्नुभएको थियो भनेपछि मैले फिल्म बनाएँ भने तँसँग बनाउँछु, नत्र म अरूसँग बनाउँदैन भनेर भन्नुभएको थियो जमानामै। र त्यो दिन आयो क्या मोहरको बेलामा हामीले यसो गरौँ न भनेर भन्दाखेरिमा बिचमा पनि उहाँले के भन्नुभएको थियो भनेपछि ए ओम यसो गरौँ न त, एउटा ठिक्कको लभ स्टोरी बनाऊँ न त, पल हुनुहुन्छ होइन, अरू अरू लिएर ठिक्कको लभ स्टोरी बनाऊँ भनेर भन्दाखेरिमा पनि मैले उहाँलाई के भनेको थिएँ भनेपछि मोहर मेरो दिल र दिमागमा बसेको स्टोरी हो होइन, यसलाई चाहिँ म फाल्न सक्दिनँ र अहिले आएर यदि ठिक्कको लभ स्टोरी बनाउने भने म त्यो न्याय गर्नै सक्दैन चुमन सर, त्यस कारण तपाईँ के भन्नुहुन्छ भनेर भन्दाखेरिमा उहाँले भन्नुभयो मैले तपाईँबाट यही सुन्न चाहेको थिएँ होइन, तपाईँले जुन चिज भन्नुभयो एकदमै सही हो होइन, र तपाईँले यसलाई गोहेड गर्नुहोस् र पैसाको अरू कुराको केहीको पनि टेन्सन नलिकन हाँसेर त स्पटमा काम गर्नुपर्छ होइन। त्यो तेरो जुन अनुहारमा टेन्सन देखिन्छ त्यो टेन्सन चाहिँ तैँले लिनु हुँदैन है ओमजी भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही अनुसारको चाहिँ काम पनि भयो होइन। अब त्यस कारणले एकदमै अहिले आएर चाहिँ एकदमै खुसी छु।
पलजी, जस्तो अब कमिटमेन्टको कुरा गरिदिनुहोस् न, एउटा कस्तो फिल्म चाहिँ गर्नुपर्ने रहेछ है अब भविष्यको दिनमा, कसरी छनौट गर्ने? मोहरले त केही कुरा सिकायो होला तपाईँलाई, के कुरा सिकायो?
यस्तो हुन्छ, अब मैले जुन गर्दैछु अब मुभी होइन, त्यो पनि वान अफ the हामीले यस्तो मेन त अब दर्शकलाई मनपर्ने फिल्म हो, दर्शकलाई कस्तो मनपर्छ भन्ने कुरा चाहिँ थाहा भयो होइन। सबै बाल बच्चादेखि लिएर बुढाबुढीसम्म चाहिँ आमा बुवासँग उहाँलाई मनपर्ने फिल्म चाहिँदो रहेछ। सोसियल ड्रामा, लभ स्टोरी त हुनु पऱ्यो नि होइन। त्यो चिजहरूलाई जस्तो अब जुन मोहर जस्तो मुभी छ त्यो जस्तो चाहिँ बन्नुपर्ने रहेछ। सो अब आगामी मेरो फिल्महरूलाई पनि मैले जुन प्लान गरेको छु त्यो उहाँहरूलाई पनि मैले भनेको छु, म त्यो टर्न एन्ड ट्विस्टहरू हेर्नेछु होइन, त्यसको स्क्रिप्टले कस्तो छ अझै स्ट्रङली बाँधौँ भनेर म ट्राई गर्नेछु, ताकि आम दर्शकले मन परोस्।
एउटा कुरा जस्तो कुनै फिल्म तपाईँको 70-75 लाखमा लाइफ टाइम कलेक्सन आउँछ, ए मिडियामा ट्रोल हुन्छ, सोसियल मिडियामा ट्रोल हुन्छ। कुनै फिल्म 3 दिनमा फेरि 1 करोड पठाउँदो रहेछ। यो स्टारडम, यो बक्स अफिसलाई तपाईँले कसरी लिनुभयो यो पछिल्ला 2-3 वटा फिल्म हेर्दाखेरि?
एक त यस्तो अब मैले भने नि त सायद दिन नराम्रो थियो होला पहिला होइन। अब मेरो 8औँ 9औँ फिल्ममा दुईवटा फिल्म चाहिँ होला मेरो फ्लप भएको होइन सायद, र अरू छवटा फिल्मको कुरै आएन होइन, सबै फिल्म फ्लप हो भन्नुभयो उहाँहरूले। तर अहिले आएर फेरि अब त्यो कुरा त अहिले चेन्ज भएको छ नि त अहिले। र हाम्रो हिजोको केटाहरूको कुरा अनुसार चाहिँ 2 दिनमा 1 करोड चाहिँ क्रस भएको छ भन्नुभएको छ। र त्यो कुराले गर्दा के हुन्छ चाहिँ सब इनिसियल्ली दर्शकहरू आउनुहुन्छ एकैछिन, र त्यसपछि के हुन्छ एक्टरलाई एउटा हुन्छ नि जे हो होइन, हामीले आर्टिस्टलाई राख्नु र त्यो कभर देखाउनु भनेको चाहिँ केही छिनलाई केही दिनलाई त हो, तर भित्र बुक त पुरै राम्रो हुनु पऱ्यो भने जस्तै होइन, कभरले फरक पार्छ भने जस्तै। अब अहिले हाम्रो केसमा के हो, अब त्यस कभरले इनिसियल्ली आउनुभयो दर्शकहरू, तर त्यसपछिका अब दिनहरू चाहिँ उति नै राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। सो अब बक्स अफिसको कुराहरू चाहिँ म त्यही हो, अब कहिलेकाहीँ चाहिँ अब गर्दा गरे पनि नराम्रो हुन्छ कि। अब हामीले फाइनल आउटपुटसम्म आउँदा चाहिँ केही कोही मिस्टेक भएर नै होला सायद हाम्रो बक्स अफिसको रिपोर्ट राम्रो नआएको होइन, हाम्रो।